Till now I was using iPad 8 Gen, but now I got upgraded to iPad M3 Air. So के यो इनफ थिएन? इनफ थिएन, फेरि 2 वर्ष कसरी चल्यो भन्ने कुरा आउँछ होइन। फेरि मैले यो नयाँ चाहिँ किन लिएँ? सो यो भिडियोमा चाहिँ यो सबको कुरा गर्नेछु र आजकल कम्प्लिट सल्युसनदेखि लिएर चारै ग्रुपमा कुन आइप्याड लिने नलिने धेरै मैले मेसेजहरू पोस्टहरू देखाएको थिएँ। त्योसँग अब एमबिबिएसलाई कुन चाहिन्छ आइप्याड कि ल्यापटप, बिडिएसलाई कुन, नर्सिङलाई कुन, एन्ड ट्रस्ट मी सबको एन्सर एउटै छैन, डिफ्रेन्ट डिफ्रेन्ट छ। नर्सिङलाई छुट्टै एन्सर हो, एमबिबिएसलाई छुट्टै। त्योसँग अब जिबी नि कुन लिने भन्ने आउँछ, 256 कि 128 इनफ हो कि 64 नै इनफ हो होइन। अनि यसमा एउटा रमाइलो कुरा छ, त्यो म अहिले पछि भन्छु। त्योसँगै अब नेपालमै लिने कि इन्डियाबाट कि विदेशबाट ल्याउने होइन, के कस्तो हो, एन्ड अल the discount, त्यो अफरहरू बेला बेला आउँछ युनिडेजको, ब्ल्याक फ्राइडेको, उता हाम्रो फ्लिपकार्टहरूको दिवाली सेल होइन। सो कति बेला आइप्याड लिएको राम्रो, अनि त्योसँग अब एप्पल पेन्सिल लिने कि इएसआर पेन्सिल लिने, अल्टरनेटिभ पेन्सिल लिने, सबको कुरा यो भिडियोमा गर्नेछु। सो त्योभन्दा अगाडि चाहिँ let me unbox iPad M3 है त, मेरो नयाँ आइप्याड। सो मेरो पुरानो iPad 8 Gen with the button है त, बटनवाला थियो यो, and now the latest iPad M3। So यो चाहिँ 256 GB हो, तर मैले लास्ट 2 वर्षदेखि युज गरिरहेको गेस यसको कति जिबी होला, यो गेस नि गर्न मिल्दैन। It was just 32 GB होइन, त्यसमा नि लगभग 12-13 जिबी सिस्टमले खाएको थियो। सो जम्मा 15 जिबी जति मैले युज गरेँ होइन 2 वर्षमा। सो त्यसले गर्दा नै मैले यो लिएको हो। सो अब यो आइप्याड चाहिँ मैले किन लिएँ भन्दा के हो भन्दा म चाहिँ थर्ड इयरमा डाइरेक्ट आइप्याड लिन्छु भनेर बसेको थिएँ होइन। म एकदम स्योर थिएँ कि थर्ड इयरमा लिन्छु। त्योभन्दा अगाडिको कहानी नि छ, त्यो एकछिन पछि भन्छु। त अनि दाइलाई नि मैले त्यही भने होइन, त दाइले मलाई नभनिकन ठ्याक्कै एक दिन राति मलाई कल आयो होइन कि मैले आफ्नो साथीकोबाट एउटा आइप्याड पठाइदिएको छु, 2 वर्ष त्यही युज गर्लास्, पछि किनिदिन्छु भनेर। अचानक कल आयो कि मलाई केही थाहा थिएन, नभए म लिँदै लिन्न थियो होला या 64 GB at least लिन्थ्यो होला। दाइले यो पठाइदिनु भएछ होइन। अनि अब नभनिकन आएपछि त खुसी हुनु परिहाल्यो, त्यो जति जिबी भयो नि बालै भएन। And trust me it was one of the best idea के, किन भन्दा म यहाँ राखिदिन्छु कति युज भएको छ। मैले गुड नोट्स, च्याट जिपिटी र टेलिग्राम बाहेक केही राखेको छैन कि यसमा, त्यसले गर्दा डिस्ट्र्याक्ट नि भएन। अनि कम्प्रोमाइज भन्ने कुरा केही भएको थिएन है, किनकि मसँग अलरेडी ल्यापटप थियो भिडियोहरूको लागि यताउति स्टोर गर्नलाई, अलरेडी मोबाइल थियो होइन। सो यसमा मैले कुनै सोसियल मिडिया नि राख्नु परेन, त्यसले गर्दा डिस्ट्र्याक्सन भएन। त्योसँगै गुड नोट्समा मेन गुड नोट्स नै युज गर्ने हो, त्यसको लागि फेरि केही कम्प्रोमाइज नै भएन। अहिले नि 13-14 जिबी गुड नोट्समा त छ नि, चाहिने भनेको त्यही त हो नि। सो 2 वर्षमा मलाई खासै पढाइको लागि केही कम्प्रोमाइज भएन यो लिँदा होइन। त त्यो भन्दैमा म 32 जिबी लिन चाहिँ कसैलाई भन्दिनँ, 64 नि लिन सके या पुरानै छ भने चाहिँ त्यो युज गर्दा भयो जति चल्छ होइन। तर नयाँ लिने हो भने मिनिमम 128 अनि बेस्ट वुड बी 256 है, जुन मैले लिने 256 ल्यायो, किनकि पछिसम्म चाहिन्छ नि, त एमबिबिएस सके नि एमडीसम्म चाहिन सक्छ। सो त्यो लिने। सो यो भयो कुरा 8 जेनको। त त्योसँगै मैले भने नि जिबीमा त कम थियो, त्यो बाहेक केही कम्प्रोमाइज हुन्न। त्यो यो बटन भयो भनेर ओल्ड फेसन भयो भनेर बालै हुन्न। मेरो भिडियोहरू पुरानो ब्लगहरू हेर्दा हुन्छ, म 2 वर्ष क्लासदेखि लिएर सब कुरामा आइप्याड मात्रै युज गरिरहेको छु। मैले 2 वर्षमा बुक नि खोलेको छैन, कपी नि एउटा खोलेको छैन है। मेरो अरू साथीहरूले बरु कपीमा लेख्छन्, मैले आजसम्म 2 वर्षमा कपीमा लेखेको छैन, आइप्याड मात्रै युज गरिरहेको छु। सो यो बटनवाला भएर पुरानो भएर केही फरक पर्दैन होइन। सो पुरानो छ भने त्यो राखे भयो। अहिले नै किन्नु छ भने के भएको थियो भन्दा हामी 2022को मोडल कुन कुन आएको थियो भन्दा 10 जेन आएको थियो र एयर आएको थियो, एयर 5। सो म चाहिँ एमबिबिएस जोइन गर्नुभन्दा अगाडि एउटा लिन्छु भनेको थिएँ, त्यति बेला 10 जेनको 75,000 थियो, एयरको 1,04,000 थियो। अनि मैले चाहिँ 10 जेन नै लिन्छु भनेर बसेको थिएँ कि। सो भयो चाहिँ के भन्दा बाबाले यहीँ किन्न भन्यो इन्ट्रान्स इक्जाम एडमिसनभन्दा अगाडि नै, मैले चाहिँ होस् त्यहाँ गएर किन्छु भनेर बसेँ। अनि त्यहाँ गएपछि हल्का सिनियरसँग इन्ट्रेक्सन भएपछि मैले होस् 2-3 हप्ता यताउति हुन्छ त्यसपछि आइप्याड किन्छु भने होइन। त जब 2-3 हप्ता भयो अनि मैले कपीमा लेख्न थालेँ बेसिकको, त्यसपछि चाहिँ खै आइप्याड चाहिँदैन जस्तो लाग्यो। अनि मैले दाइले आइप्याड चाहिन्न छोड अहिले किन्दिनँ भने होइन। सो त्यही हो। अनि त्यसपछि चाहिँ एमएसको बेला दाइले यो पठाइदिनु भयो अनि यो युज गर्न थालेँ। सो त्यो मेरो कहानी होइन। सो you can C मैले एयर हुँदा हुँदा नि 10 जेन लिने सोचेको थिएँ होइन, because 25,000 जति कम परेको थियो होइन। सो अहिलेको कहानी नि सेम छ, अहिले हामीसँग लेटेस्ट भनेको M3 छ होइन, अनि त्योसँगै 11 जेन छ। सो अब कतिको मैले हेरेको थिएँ 11 जेन लिउँ कि यो लिउँ, पैसा धेरै डिफ्रेन्स छ। सो बिलिभ मी बजेटमै हुने हो भने 11 जेन इनफ हो। एउटा मात्र प्रब्लम हामीले नोटिस गरे, त्यो नि नचाहिने प्रब्लम हामीले यत्तिकै त्यो नोटिस गरे हो।
हल्का साउन्ड सिस्टम चाहिँ हल्का कम रहेछ है। मेरो 8 जेन भन्दा पनि 11 जेनको साउन्ड हल्का कम छ होइन। त्यो चाहिँ किन हो रे भन्दा यो मोटो छ नि त, 11 जेन हल्का पातलो छ, त्यसले गर्दा त्यसको स्पिकर प्लेसमेन्ट बिग्रेर त्यस्तो भएको। नभए अरूको चाहिँ प्रोको त झन् चारवटा स्पिकर छ, योहरूको दुइटा भयो नि 11 जेनभन्दा हल्का लाउड साउन्ड छ, 11 जेनको हल्का साउन्ड कम छ, त खासै त्यसले फरक पार्दैन है। That should not be a criteria to not buy that. So 11 जेन किन्ने भए त्यो ढुक्क भएर किन्दा हुन्छ, बरु 256 किन्ने हल्का महँगो, तर 11 जेन किन्दा भयो होइन। तर होइन पैसाको खासै प्रब्लम छैन, मजाले 1 लाख त्यति त पर्छ, त्यतिमा मजाले किन्ने हो भने चाहिँ 11 जेन ए M3 would be best. अब M3सँगै कति क्वेसन आएको थियो, M1 लिँदा हुन्न, M2 लिँदा हुन्न, केही फरक पर्दैन क्या। M1 होस्, M2 होस्, M3 होस्, केही फरकै पर्दैन, जुन लिए नि हुन्छ। सो ध्यान राख्नुपर्ने कुरा, बजेटमा किन्ने भए 11 जेन लिँदा भयो होइन, मजाले पैसा छ भने एयर लिए भयो, M1 M2 M3 जुन लिए नि। जिबी चाहिँ सकेसम्म 256 लिउँ, पछिसम्म चाहिन्छ, नभए 128 लिउँ, केही बिगार्दैन। म 32 जिबीमा त मैले 2 वर्ष चलाएँ भनेपछि I'm the best example होइन। अनि प्रो, सो प्रो नि नभएको होइन, मेरो कति साथीको प्रो छ, त प्रो लिएर गर्ने चाहिँ के कामै छैन। अब भिडियो एडिट नि यताउति गर्ने अरू एपमा गर्ने भने आफ्नो ठाउँमा छ, प्रिमियर प्रो जस्तो मैले युज गर्छु या कुनै हाई त्यसको लागि कम्प्याटिबल चाहिँ हुन्छ, तर डेभलपरले नै एप बनाइदिया हुँदैन कि आइप्याडमा ल्यापटप जतिको चल्ने। सो ल्यापटप म्याक चाहिन्छ नै होइन। सो अब कि त अब म्याकै लिनु पऱ्यो होइन, अब म्याक नलिएपछि आइप्याड होस् प्रो होस् खासै फरक पर्दैन कि, बरु आइप्याड सानो लिने, लिने छ भने प्रोको सट्टा एउटा म्याक लिइदिने, म्याक एयर नै लिइदिने। सो खासै प्रो लिइराख्नु पर्दैन है मेरो रिकमेन्डेसन मान्ने हो भने। अब कुरा आयो मोडेलको कुरा गरेँ मैले, मोडेलको त्यही हो, जिबीको कुरा नि गरेँ। अब एमबिबिएस, बिडिएस, नर्सिङ यताउति कहाँ के चाहिन्छ भन्ने कुरा हो। सो एमबिबिएसमा आइप्याड वुड बी बेस्ट है त, पुरानो ल्यापटप छ भने नयाँ आइप्याड किन्ने, आइप्याड वुड बी बेस्ट। अनि त्यसपछि आउँछ बिडिएसको। सो बिडिएसको अब उस्ता उस्तै हो, खासै फरक छैन, आइप्याड लिए भयो। पहिल्यैदेखि ल्यापटप छ भने ल्यापटपमा नि हेर्ने, चाहियो भने आइप्याड लिने। तर नर्सिङमा you need laptop है त, लगभग कम्पलसरी हो, लाइक not literally त कम्पलसरी हो कि यस्तो बुझ्ने गयो भने होइन। अरूमा पनि थाहा भएन केएसएसको मैले सोद्धाखेरि त्यही आयो एन्सर कि ल्यापटप चाहिन्छ नै। फर्स्ट इयरमा त अरूको मागेर नि हुन्छ, त सेकेन्ड इयरमा धेरै प्रेजेन्टेसन हो, के के गर्नुपर्छ, टिचरहरूले नि ल्यापटप नै खोज्छन् रे के। सो नर्सिङको चाहिँ ल्यापटप वुड बी बेस्ट होइन। सो म चाहिँ के सजेस्ट गर्छु, तिनवटै या अरू फ्याकल्टी बाम्स बिपिटी यताउति अहिले नै अब किनिहाल्ने भए किनिहाले भयो होइन, त होइन म हल्का कुट्छु भनेपछि that would be best है त। जाने सुरुको 1-2 महिना हेर्ने होइन, आफूलाई आइप्याड चाहिन्छ कि चाहिँदैन आफै फिल हुन्छ कि, किनकि सबले आइप्याड लिएर नि आइप्याड पर्सन सब हुन्न कि। कतिजना मेरो होस्टेलमा आइप्याड छ त त्यसले आइप्याड हप्ताको 2 दिन 3 दिन युज गर्छन्, 1 घन्टा 2 घन्टा युज गर्छन्, कि त गेम खेल्न युज गर्छन् होइन, कपीमै लेख्छन् अनि फिजिकल बुक नै पढ्छन् कि। सो त्यो मान्छे मान्छेमा डिफ्रेन्ट हुँदो रहेछ। सो त्यहाँ गएर चेक गरेको राम्रो। अनि त्योसँगै हतार हतारमा नेपालमा महँगो आइप्याड किनेर नि काम छैन, त्यो जाने बित्तिकै आइप्याड लिनुपर्छ भन्ने होइन नि त, हल्का वेट गरेर भयो। सो के गर्ने भन्दा हाम्रो एउटा युनिडेज भन्ने अफर हुन्छ विदेशतिर होइन, त्यसमा युनिभर्सिटी स्टुडेन्टलाई डिस्काउन्ट पाउँछ आइप्याड एप्पल स्टोरबाटै। त्योसँगै ब्ल्याक फ्राइडे हुन्छ हाम्रो अमेरिकामा, त्योसँगै उता फ्लिपकार्टको हुने भयो डिस्काउन्ट होइन। सो योहरूमा खतरा खतरा डिस्काउन्ट हुन्छ। एउटा साथीको एप्पल प्रो पेन्सिल फ्रीमा पाएको हो अस्ति इन्डियाबाट किन्दा युनिडेजले गर्दा, इन्डियामा नि युनिडेजको चल्छ। सो इन्डियन कोही साथी चाहिँ युनिभर्सिटीमा छ भने तिनीहरूले एप्लाई गरेर किनिदिन मिल्छ। सो त्यस्तोको लागि वेट गर्ने, त्यस्तो अफरहरूको लागि, या लेटेस्ट आउन लागेको छ भने पुरानोको कम दाम हुन्छ। सो त्यो हतार गएर किन्नुभन्दा मजाले प्राइस हेर्ने, कुन मोडेलको कति प्राइस कहिले ड्रप हुनवाला छ यसो अनुमान लाउने, कता कुन अफर चल्दैछ, अनि त्यो हिसाबले किने भयो होइन। अनि त्योसँगै अब कुरा गरौँ एप्पल पेन्सिलको। सो एप्पल पेन्सिल होइन, एप्पल पेन्सिल यो होइन, यो ESR pencil हो, because Apple pencil खासै चाहिन्न है। अब लिइहाल्ने भए लिए भयो होइन, त एप्पल पेन्सिलको 17,000, 20,000, 25,000 पर्छ, यसको 5,000 पर्छ होइन। त्यसमा निब एउटा आउन, यसमा चारवटा एक्स्ट्रा निब आउँछ होइन। अनि समात्नेमा फरक के हो भन्दा एप्पल पेन्सिलमा सबमा होइन, कुनै कुनै मोडेलमा चाहिँ प्रेसर सेन्सिटिभिटी छ, जुन चाहिँ यसमा अभियसली हुन्न, तर त्यो अभियसली चाहिन्न के। त्यो चाहिने भनेको जो आर्टिस्ट हो, जो आइप्याडमै आर्ट गर्छन् तिनीहरूलाई प्रेसर सेन्सिटिभिटी हल्का चाहिन्छ, अरूलाई त्यो चाहिन्न। अर्को एउटा अप्सन के हुन्छ, यसरी डबल ट्याप गरेपछि इरेजरमा चेन्ज हुने होइन। तर मैले गुड नोट्स युज गर्छु, टक्क लेख्ने अनि डबल ट्याप यहाँ गरेँ नि इरेज हुन्छ कि। सो त्यसको सट्टा मसँग त्यो छ कि। सो त्यो नि खासै काम भएन। र समात्नमा कुरा गर्ने हो भने मसँगै जसको एप्पल पेन्सिल छ त्यहाँ होस्टेलमा, तिनीहरूले नि जेन्युनली भन्दा चाहिँ यो समात्दै राम्रो लाग्छ अरे त्योभन्दा भन्छन् होइन। सो it's on you कुन किन्ने हो त। इएसआर पेन्सिल किन्नेमा कुनै नराम्रो कुरा होइन। So you can consider this है क्या, इन्स्टेड अफ त्यत्रो 20-25 हजार खर्च गर्न। यो झरे नि त्यति बाल हुन्न कि, मैले कहिलेकाहीँ झार्दा नि होस् अर्को लिम्ला नि भन्ने हुन्छ। अब 20,000को झाऱ्यो भने त गयो भने सिधै 20 20 40,000 दुइटा अर्को लिँदा त्यति महँगो पर्ने हुन्छ होइन। सो त्यही हो आइप्याडको बारेमा। अब आइप्याड ल्यापटपको अलरेडी लास्ट इयर मैले एउटा भिडियो बनाइसकेको थिएँ, आइप्याडको काम के, ल्यापटपको काम के। So you can see that as well. यो भिडियोमा चाहिँ त्यही लेटेस्ट अब कुन कुन हो, कुन लिने नलिनेको कुरा गरेँ मैले। So that's it. अरू केही छ भने, क्वेरिज छ भने you can comment below or DM me on my Instagram. Thank you.
Like, share, subscribe, हाँ, कर दो। Like, share, subscribe, like, share, subscribe, हाँ।